एकदमै सुन्छु म दाइको गीतहरू। म त दाइको एकदमै बहुत फ्यान हो म दाइको होइन। हे हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। अरे भैया बोल रहेका ए हिमाल पहाड तराई एक हो, कसलाई भन्या भैया हो हिमाल पहाड तराई एक हो, ए कसलाई भन्या भैया गीत गाउनेको जात र धर्म ए केही हुँदैन मैया सम्झियौ र पराईको। काठमाडौँ आएँ, गीत रेकर्डिङ गरेँ र गीत रेकर्डिङ गर्दाखेरि नि ए राम्रो राम्रो गायो है भाइ, एकदम प्रोफेसनल जस्तो गायो टाइपको कुराहरू स्टुडियोको त्यो दाइहरूले कुरा गर्नुभयो। ए नर्मल त रहेछ नि होइन, ठिकै रहेछ भन्ने लाग्यो।
जे होस् गरिँदो रहेछ भन्ने भयो।
त्यो एकदम एकदम गरेर रहेछ भन्ने लाग्यो। त्यसपछि अलि अझै बढी होप बढ्यो, अब के गर्नुपर्छ है टाइपको भयो। मुटुभित्र सजाउने छु तिमीलाई छानी हजुर हो जनमाया, ए मुटुभित्र सजाउने छु तिमीलाई छानी हजुर, हे दायाँ बायाँ सबले आँखा लाउँछन् रानी हजुर हो देशै उजेलो।
पनि यो कुखुराको भाले गीत गाइसकेपछि कतिको तपाईँलाई कुखुराको भाले भाले भनेर जिस्काउने गर्नु गाउँघरतिर त हुन्छ नि त्यो एउटा टाइपको कुखुराको भाले आयो है भने कस्तो कतिको आयो।
यस्तो अब साथीहरूमा साथी सर्कलमा त भइ नै हाल्छ के अरे होइन। अब यस्तो यस्तो भाले भाले टाइपको, अब यता ओइ भाले यता चाहिँ टाइपको होइन, त्यो रमाइलो लागेको त भइहाल्छ।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै युट्युब च्यानल रियाक्ट नेपाल र रियाक्ट नेपालमा तपाईँहरूको माझमा म प्रदीप विशी उपस्थित भइसकेको छु र तपाईँहरूको माझमा आज एक विशेष गेस्टलाई लिएर आएको छु। विशेष गेस्ट भन्दा पनि उहाँ भर्खर भर्खर यो म्युजिक फिल्डमा अगाडि बढ्दै हुनुहुन्छ र चर्चाको शिखरमा पनि पुग्दै हुनुहुन्छ र हाम्रो यो नयाँ र पुरानो सम्पूर्ण प्रतिभाहरूलाई समेट्दै तपाईँहरूको माझमा हामीले इन्टरभ्यूहरू दिँदै आइरहेका छौँ। पक्कै पनि सम्पूर्ण दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु र आजको इन्टरभ्यू कस्तो लाग्छ सम्पूर्ण दर्शकहरूले कृपया कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको गेस्टको बारेमा तपाईँहरूलाई म के भन्न चाहन्छु। पक्कै पनि उहाँलाई अहिलेको पछिल्लो समयमा धेरैजना व्यक्तिहरूले कुखुराको भाले भनेर चिन्ने गर्नुभएको छ। एकदमै पनि उहाँको कुखुराको भाले एकदमै चर्चाको शिखरमा आएको छ। उहाँको उक्त त्यो गीतलाई सम्पूर्ण दर्शकहरूले एकदमै मन पराउनु भएको छ। त्यसै गरी उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। हाम्रो माझमा कुखुराको भाले भन्न बित्तिकै उहाँ तपाईँले पक्कै पनि चिनिसक्नुभयो होला, बसन्त विश्वकर्मा भनेर। आज हाम्रो माझमा हुनुहुन्छ बसन्त विश्वकर्मा, उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। स्वागत छ बसन्तजी।
Thank you so much. यहाँहरू सबैलाई नमस्कार छ। यो रियाक्ट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण सङ्गीत प्रेमी, गीत सङ्गीत प्रेमी सबैजना मेरो दर्शकहरूलाई म लोकदोहोरी गायक बसन्तको तर्फबाट हार्दिक नमस्कार छ।
बसन्त भनौँ कि तपाईँलाई कुखुराको भाले भनौँ?
होइन, एज your choice, जे भन्दा नि हुन्छ। त्यो अब यस्तो हो, खास त म बसन्त नै हो, त्यो कुखुराको भाले चाहिँ एउटा गीतले दिएको ट्याग हो।
पक्कै पनि
जे भन्दा पनि म एकदमै खुसी।
एकदमै हुन त तपाईँ मान्छे हुनुहुन्छ अरे कहाँबाट कुखुराको भाले हुनु होइन?
त्यो पनि हो।
एकदमै पनि बसन्तजी के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदम कुशल मङ्गल छु। अनि तपाईँलाई चाहिँ कस्तो छ भन्नुहोस्?
एकदमै ठिक छ, ठिक छु र तपाईँको माझमा तपाईँको इन्टरभ्यू लिने मौका जुरेको छ। पक्कै पनि बसन्तजी आजभोलि त कतातिर अलिकति बढी व्यस्त हुनुहुन्छ?
यस्तै यो गीत सङ्गीतमै हो। अब गीत सङ्गीतमै के गरौँ भनेर लागिरहेको छु अनि निरन्तर रूपमा खटिरहेको छु। समग्र भन्नुपर्दा ओभरअलमा सबै खबर ठिक छ र गीत सङ्गीतकै लागि लागि परिरहेको छु।
एकदमै पनि गीत सङ्गीततर्फै लाग्नु भएको छ र पछिल्लो समय कुखुराको भालेले एकदमै तपाईँलाई सम्पूर्ण दर्शक माझमा चिनायो। बसन्त विश्वकर्माको यति राम्रो प्रस्तुति रहेछ। अझ विशेष गरेर तपाईँको त्यो कुखुराको भालेमा तपाईँको एक्टिङलाई एकदमै रुचाइएको छ। सिकेर भएको एक्टिङ हो कि तपाईँको नेचुरल एक्टिङ हो त्यो?
अनि त्यो टोटल्ली नेचुरल एक्टिङ हो होइन। म त्यस्तो थिएटरहरूमा त्यस्तो एक्टिङ क्लासहरू त्यस्तो केही पनि जोइन गरिरहेको छैन। अब चाहिँ जोइन गर्नुपर्छ है भन्ने चाहिँ लागिरहेछ। मेबी अब छिटै जोइन पनि हुन्छु होला होइन। तर त्यस्तो एक्टिङ मलाई त्यस्तो खतरा बाफ्रे मैले खत्रै राम्रो गरेँ एक्टिङ भन्ने चाहिँ लाग्छ छैन मलाई होइन। र जे गरेको छु जति न्याय दिनुपर्ने हो त्यो न्याय नदिए पनि केही हदसम्म चाहिँ न्याय दिएको छु कि भन्ने चाहिँ लागिरहेको हो। जे होस् तपाईँले एक्टिङ मन पराइदिनु यसको लागि thank you so much.
मैले मात्रै मन पराएको कुरो होइन, मैले मात्रै मन पराएको भए मैले मात्रै भन्न मिल्थेन, किनकि धेरै दर्शकहरूले कमेन्टमा एकदमै राम्रो छ बसन्तको एक्टिङ भनेर भन्नुभएको, त्यस कारणले गर्दा पनि म उक्त कमेन्टको आधारमा बोलिरहेको हो होइन।
हस्, thank you so much.
र तपाईँको त्यो एक्टिङ सँगसँगै गीत पनि एकदमै राम्रो छ, प्लस डिरेक्सन पनि तपाईँ आफ्नै रहेछ।
यस्तो यतिका बेरसम्म जति पनि गीतहरू गरेका छौँ, जति पनि गीतहरू मैले गरेँ सबैमा अरूको डिरेक्सनमा गरेँ र जस राम्रै भइरहेको थियो। र यसपालि चाहिँ होइन गीत मात्रै गाउने भन्दा नि म फर्स्ट टाइम प्ले भएँ फेरि भिडियोमा पनि आफै प्ले भएर आफै डिरेक्सन गरौँ न त, एउटा त्यो नयाँ एक्सपिरियन्स बटालौँ भनेर चाहिँ त्यो गरेको हो। जस जे गरेँ जस्तो गरेँ राम्रो रेस्पोन्सहरू आइरह्यो, त्यो नै सबैभन्दा ठुलो कुरा हाम्रो लागि।
एकदमै पनि बसन्तजी, उक्त गीत त छँदैछ कुखुराको भाले, हामी फेरि पछाडि जोडौँला। अब भने तपाईँको यो म्युजिक फिल्डमा कहिले आउनुभयो, कसरी आउनुभयो, म्युजिक फिल्डमा आउनुको होइन त्यो मुख्य रहस्य के छ त्यो बताउनु न।
यस्तो म्युजिक फिल्डमा सुरुवातसँगै भनौँ न अब त्यो जन्मजात नै आएको गुण हो एउटा त होइन, त्यो जन्मजात नै भएको गुणलाई नै हामीले अलि युटिलाइज युज गरिरहेछौँ हामीले होइन। र म सानैबाट गीत गाउने हो र सानैबाट गीत गाउने क्रममा काठमाडौँमा नै गीत नै गाउँछु है, अब प्रोफेसनल रूपमा गीत गाउँछु, गीतकार चाहिँ केही हुनुपर्छ है, के गर्नुपर्छ भन्ने त्यो मान्यताको साथ आएको चाहिँ म लगभग 3-4 वर्ष भयो, म 72 सालको भूकम्प पछाडि आएको र त्यस पछाडि कन्टिन्यू गरिरहेको छु।
एकदमै कन्टिन्यू गरिरहनु भएको छ, अझै कन्टिन्यू गर्नुहुन्छ कि अब एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ होइन, र थिएटर पनि जाने कुरा गर्नुभयो, एक्टिङ सिक्ने कुरा गर्नुभयो, अब के यो भइहाल्यो दुई तिनवटा होइन गीत भएन अलमोस्ट भएन कति 15वटा कति गीत निकाल्नु तपाईँले?
म 1.5 दर्जन जति गएको छु र रिलिज भएको चाहिँ केही मात्रामा रिलिज भएको छ।
केही मात्रामा लोकदोहोरी गीतहरू भइहाल्यो, अब चाहिँ फिल्मतिर छिर्नुपर्छ भन्ने त्यस्तो केही सोच?
होइन, त्यस्तो त केही पनि छैन, त्यस्तो फिल्ममै जान्छु भन्ने त मलाई लागेकै छैन होइन। पछाडि अब फिल्मतिर गर्छु भन्ने कुरा त्यो छुट्टै पार्ट भयो। तर यतिका बेरसम्म चाहिँ यही फिल्डमा छु भन्दाखेरि म भनौँ न म लास्ट पोइन्टसम्म पनि म लोकदोहोरीमै रहन्छु, किनकि मलाई अहिलेसम्ममा चाहिँ भोलिको दिनमा त्यो कसैले पनि देखिरहेको छैन, भोलि आजसम्म चाहिँ जति लोकदोहोरी गाउँदाखेरि सन्तुष्ट मिल्छ, आत्मसम्मान मिल्छ, त्यो चाहिँ मलाई अरू फिल्डमा चाहिँ मिल्दैन जस्तो लाग्छ।
एकदमै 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 पनि धेरै सम्मान गर्नुहुन्छ लोकदोहोरीलाई, त्यस कारणले गर्दा त अहिले पछिल्लो समयमा जस चर्चा पाउँदै र सम्पूर्ण दर्शकहरू माया पाउँदै जानुभएको छ। र यसरी लोकदोहोरीको गीतको कुरा गरिरहँदाखेरि एज ए सिङ्गरसँग कुराकानी गर्ने क्रममा कुराकानीभन्दा धेरै हामीहरूले तपाईँहरूको प्रतिभालाई जोड्नु पर्ने हुन्छ।
ओके
त्यस कारणले गर्दा सुरुमा कुन चाहिँ गीत गाउनुहुन्छ, कुखुराकै भाले जान्छ कि?
हुन्छ, कुखुराकै भाले गाउँछु यहाँहरूको लागि।
ल एकदमै पनि
आदरणीय दिदी, हामी सबैजना तनहुँको टिमहरू मिलेर गरिरहेको छौँ, त्यो टिमवर्क गरिरहेको छौँ। प्रीति आले दिदी, कला लम्साल दिदी, राजु ढकाल दाई अनि सविता आलेजी, म, हामी सबैजना तनहुँको र सबैजना समेट्ने र उहाँहरूको सम्मानको लागि पनि र उहाँहरूलाई सम्मान गर्दै सम्झँदै म सुरुवातकै एउटा टुक्का गाउँछु है। अरे भैया बोल रहेका ए हिमाल पहाड तराई एक हो, कसलाई भन्या भैया हो हिमाल पहाड तराई एक हो, ए कसलाई भन्या भैया गीत गाउनेको जात र धर्म ए केही हुँदैन मैया सम्झियौ र पराईको। अरे क्या बात, हाँ सब लोग नेपाली हे हिमाल पहाड तराईको सम्झियौ र पराईको, ए सब लोग नेपाली हे हिमाल पहाड तराईको हो सम्झियौ र पराईको। Thank you so much. एकदमै पनि मिठो छ तपाईँको त्यो गीत त त्यत्तिकै मिठो छ, अझै बिचबिचमा मसला हुन्छ नि त्यो हल्का डायलग.
सबै दाल भात तरकारी भइसकेपछि त्यहाँनिर अचार हुन्छ नि त्यो तपाईँको। तपाईँ ठ्याक्कै यो म्युजिक फिल्डमा लाग्नुभएको कति वर्ष जति भयो?
मेरो फर्स्ट गीत 2070-71मा रिलिज भएको मेरो फर्स्ट गीत होइन। त्यस पछाडि चाहिँ यस कन्टिन्यू गरेर आएको छु भनौँ। 2071 मङ्सिरमा रिलिज भयो मेरो फर्स्ट गीत। त्यस हजुर फर्स्ट गीत एकदम कन्टिन्यू गरिरहेको छु त्यस पछाडि।
फर्स्ट गीत रिलिज गरिसकेपछि अहिले कन्टिन्यू गरिरहनु भएको छ। र फर्स्ट गीत भन्नुभयो, फर्स्ट गीत गाउँदाको त्यो अनुभव र प्लस फर्स्ट गीत कुन हो?
यस्तो गाउँदाको अनुभव भन्दा नि त्यस्तो बाप त्यो ढ्यान्टेन त्यस्तो त केही पनि भएन होइन, एकदमै नर्मल नै हो, त्यस्तो धेरै एक्साइटेड पनि थिएन, ठिक्क बडो मिडियम थिएँ। र एज अ फेरि म एउटा स्टुडियोमा म स्टार्टिङ फेजमा चाहिँ म रेडियोमा नि काम गरेको एउटा आरजे होइन, र त्यही हिसाबले गर्दाखेरि पनि त्यस्तो धेरै बाफ्रे स्टुडियोमा यस्तो हुन्छ भन्ने गीत नै रेकर्डिङ नगरे पनि स्टुडियोको अनुभव पनि अलिक केही हदसम्म थाहा थियो र एकदमै
एउटा सञ्चारकर्मी भएको कारणले गर्दा त्यो स्टुडियोमा के होला कस्तो होला आबुई भन्ने टाइप पनि थिएन,
त्यस्तो चाहिँ थिएन, त्यस्तो थिएन। जस नर्मल राम्रै भयो। स्टुडियोमा आयौँ, म तनहुँबाटै आएको अनि त्यति बेला म तनहुँमै थिएँ र काठमाडौँ आएँ, गीत रेकर्डिङ गरेँ। र गीत रेकर्डिङ गर्दाखेरि नि ए राम्रो राम्रो गायो है भाइ, एकदम प्रोफेसनल जस्तो गायो टाइपको कुराहरू स्टुडियोको त्यो दाइहरूले कुरा गर्नुभयो। ए नर्मल त रहेछ नि होइन, ठिकै रहेछ भन्ने लाग्यो।
जे होस् गरिँदो रहेछ भन्ने भयो।
त्यो एकदम एकदम गरेर रहेछ भन्ने लाग्यो। त्यसपछि अलि अझै बढी होप बढ्यो, अब के गर्नुपर्छ है टाइपको भयो।
तपाईँको त्यो फर्स्ट अनुभवको कुरा गरिरहँदाखेरि हामीले त्यहाँनिर तपाईँको गीत पनि जोड्नुपर्ने हुन्छ। फर्स्ट गीत चाहिँ कुन थियो हजुरको?
ओके, फर्स्ट गीत मेरो मैले र पूर्णकला विशी दिदीले गाएका छौँ र करण नेउपाने दाईको शब्द सङ्गीतमा म एक टुक्का गाइदिन्छु त्यो है।
एकदमै
सपनीमा आइरहने किन हो किन हो, भन्छन् माया लिन र दिन हो, शीतको थोपा मुना मुनामा, मुना मुनामा है मुना मुनामा, तिम्रै माया लुकाइराख्या छु मेरो दिलको कुना कुनामा, मेरो दिलको कुना कुनामा। धन्यवाद।
एकदमै मिठो छ गीत र एकदमै मिठो, यसमा शब्द सङ्गीत पनि आफै गर्नुभएको कस्तो?
सोही गीतमा शब्द सङ्गीत करण नेउपाने दाईको थियो र पूर्णकला विशी दिदी र मैले गाएका थिएँ।
एकदमै मिठो गीत र उक्त गीतमा तपाईँको मोडलिङ गर्नुभएको शङ्कर विशी प्लस
शङ्कर विशी, रश्मि तामाङ दिदी, त्यसै गरी महेन्द्र गौतम, रिना थापा उहाँहरूले मोडलिङ गर्नुभएको छ, राम्रो गर्नुभएको छ। यस
त्यो उक्त गीत बजारमा आइसकेपछि होइन, अब त्यहाँ तपाईँको दाइ दिदीले त ठिकै छ राम्रो छ भन्नुभयो, एउटा भाइको नाताले भन्नुभयो होला, र दर्शकहरूको रेस्पोन्स कस्तो पाउनुभयो?
एकदमै यस्तो प्रमोसन खासै त्यस्तो व्यापक प्रमोसन चाहिँ भएन, किनकि त्यो मेरो फर्स्ट अनुभव थियो होइन, त्यस्तो धेरै व्यापक प्रमोसन भएन। जे होस् तनहुँ जिल्लामा चाहिँ अत्यन्तै सर्वाधिक रुचाएको गीत हो र अहिले पनि मैले जति गीतहरू गाएको छु, बिचमा जति गीतहरू गाएँ त्योभन्दा नि धेरै मात्रामा चाहिँ मुना मुनामा गाउने गायक नै हो भनेर चिन्नुहुन्छ अझै पनि तनहुँ जिल्लामा र अन्य जिल्लाहरूमा पनि। जे होस् मैले गाइसके पछाडि ठ्याक्कै मलाई चाहिँ चिन्नु भएन, गीत सुन्नु भएको मलाई चाहिँ चिन्नु भएन र धेरैजनाले भन्नुहुन्छ कि ए तपाईँले पो गाउनुभयो यो गीत त, हामी त धेरै पहिला सुने भन्ने चाहिँ कुरा आउँछ। जे होस् गीत चाहिँ राम्रै बज्यो, समग्रमा ओभरअलमा राम्रै भयो र मलाई चाहिँ अलि चिनिएन कि मेरो फर्स्ट एल्बम भएर पनि होला सम्भवतः। र अहिले चाहिँ
त्यो चिनिएन भन्ने अलिकति मनमा पिर त
यस्तो पिर त अभियसली भइ नै हाल्छ होइन, ओहो किन किन चिन्नु भएन होला भन्ने त हुन्छ, एज एउटा नयाँ अनुहार त्यही भएर पनि चिन्नु भएन होला।
अब के भने
र अहिले कुखुराको भाले गरिसके पछाडि चाहिँ जे होस् राम्रो रेस्पोन्सहरू र के के हदसम्म चिन्नु भएको छ।
सबैले तपाईँको त निकनेम नै भइसकेको छ क्या कुखुराको भाले,
मैले भने त्यो एउटा ट्याग झुन्डिरहेछ भनौँ न है, मलाई त्यो ट्याग लागेको छ बसन्त विश्वकर्मा पछाडि चाहिँ कुखुराको भाले ट्याग लागिरहेछ
एकदमै एकदमै युनिक भनौँ न कुखुराको भाले।
एकदमै।
एकदमै पनि तपाईँको यो गीत सङ्गीतमा तपाईँ हजुर एक्लै हो कि पारिवारिक ब्याकग्राउन्डमा पनि कोही हुनुहुन्छ गीत सङ्गीत?
त्यस्तो कोही पनि हुँदैन, त्यस्तो कोही पनि हुनुहुन्न। र अहिले चाहिँ हाम्रो फ्यामिलीमा त्यस्तो खासै सबैजना गीत सङ्गीतलाई माया गर्नुपर्छ, गीत गाउनुपर्छ टाइपको कोही पनि छैनन् होइन। बुवाले केही हदसम्म गाउनुहुन्थ्यो पहिला पहिला र सपोर्ट चाहिँ सबैजना सपोर्टिभ हुनुहुन्छ फ्यामिलीमा सबैजना।
के छ अहिले तपाईँको धेरै यो विदेशी प्रोग्राम चलिरहेछ होइन, फर्स्टमा तपाईँले गीत गाउनुभयो, त्यो टाइममा कस्तो घर परिवारको के आयो रेस्पोन्स आयो होइन? त विदेश जानुपर्छ, फलानाको छोराले यति पैसा कमाइसक्यो, उति पैसा अलिकति हुन्छ नि त गाउँघरतिर, त्यो टाइपको कतिको गीत गाएर बसेर केही हुन्छ भन्ने टाइपको कस्तो पारिवारिक रेस्पोन्स थियो?
यस्तो त अभियसली भइ नै हाल्छ। कसरी हुन्छ भन्दाखेरि हामी छोराको कर्तव्य भनेको नै बेलामा पैसा कमाउने होइन, घरसर बनाउने, जग्गा जमिनहरू जोड्ने, बुवा आमालाई सुख दिने, खुसी दिने होइन, बिहेबारी गर्ने टाइपको हुन्छ नि त गाउँतिर त होइन, त्यस्तो हुन्छ। र फ्यामिलीबाट एक दुई पटक चाहिँ अब विदेशतिर गए पनि हुने हो नि त होइन, मेरो भिनाजु नै विदेश हुनुहुन्थ्यो, विदेशतिर गयो नि हुने नि त, भेनासँग सजिलो त हुन्थ्यो नि भन्ने कुरा चाहिँ आएको। तर होइन जानैपर्छ गइहाल टाइपको चाहिँ भएन। र बुवा आमाबाट र दिदीबाट चाहिँ होइन विदेश गएर भने दुःख छ नि त, विदेश पनि गएर भने दुःख छ, तर नेपालमै गीत गाएर के हुन्छ भनेदेखि त नेपालमा गर्ने नि टाइपको त्यो सल्लाह भनौँ न, त्यो माया र स्पेसल मेरो प्रेरणाको स्रोत भनेको चाहिँ दिदी हो होइन। दिदीले मलाई अत्यन्तै सपोर्ट गर्नुभयो सुरुवातसँगै आजसम्म नै र पछि पनि भोलि पनि सपोर्ट गर्नुहुनेछ, त्यो मलाई पूर्ण विश्वस्त छु। जे होस् विदेशतिर नगए पनि अहिले राम्रै भइरहेछ यहाँ पनि।
जस अब यहीँ जमेरै केही गर्न सक्छु भन्ने जस मनभित्र आँट आइसकेको छ तपाईँको।
केही समय पहिलासम्म त्यस्तो आएको नै त थिएन, के होला के होला टाइपको भइरहेको थियो होइन। अहिले यो भाले गीत गाइसके पछाडि होइन मेहनत गऱ्यो भने, राम्रोसँग गऱ्यो भने, राम्रो प्रमोसनदेखि लिएर होइन स्टार्टिङ त्यो जग नै राम्रोसँग हाल्यो भने, पिल्लरहरू राम्रो हाल्दै गयो भने चाहिँ होइन राम्रो हुँदो रहेछ नि त भन्ने चाहिँ लाग्छ। र केही मात्रामा चाहिँ होइन अब चाहिँ नेपालमा के गर्नुपर्छ भन्ने लागिरहेछ।
एकदमै पनि तपाईँको त्यो बिचमा अलिकति मनलाई तपाईँको होइन भनौँ न अप एन्ड डाउन गर्नुपर्छ, त्यो टाइममा कतिको होइन फ्रस्ट्रेसन भयो, कतिको होइन तपाईँको अब पक्कै पनि पहिलो गीत गाउन बित्तिकै त कसैले पनि वा वा भनेन होला, हो कि होइन भन्नुहोस् त?
हजुर।
त्यस कारणले गर्दा त्यो टाइममा त्यो पिरियडमा कतिको फ्रस्ट्रेसन भयो, कतिको होइन अब छोडेर जानुपर्छ विदेश होइन, कतिको स्ट्रगल गर्नु पऱ्यो त्यो टाइममा चाहिँ?
यस्तो सुरुवातमै नै त अब गीत गरिसकेपछि त बाफ्रे गायक त यस्तो रहेछ नि त होइन, गायक भएपछि त सजिलो हुँदो रहेछ भन्ने लाग्थ्यो। म एकदमै भनौँ न सबैजनाले राम्रो रेस्पोन्स गर्ने कि बाटोमा हिँड्दा नि ओ बाफ्रे शीतको थोपा मुना मुना गाउने गायक है टाइपको होइन। प्रोग्रामहरू म म्याक्सिमम् प्रोग्राम गरेँ त्यति बेला सुरुवातमा। र त्यो मफसलमा हुँदाखेरि जब म काठमाडौँ छिरेँ, काठमाडौँ छिरिसके पछाडि धेरै दुःखहरू होइन, एकदम स्ट्रगलहरू गरेँ। अब धेरै छन् त्यस्ता स्ट्रगल फेसमा गरेका दुःखहरू, पाएका दुःखहरू होइन, त्यस्तो धेरै छन्। र अहिले चाहिँ त्यस्तो हुँदैन, अहिले चाहिँ राम्रो छ। जे होस् स्ट्रगल गरे अनुसार केही फलहरू प्राप्त हुन्छ भन्ने चाहिँ लागिरहेको छ। अब जे होस् राम्रो छ अहिले।
पक्कै पनि तपाईँ त अलिकति यो होइन लोकदोहोरी क्षेत्रमा अलिकति हो भने माथि उठिसकेको मान्छे होइन, अलिकति एक दुई स्टेप माथि गइसक्नु भएको छ र जुन अब नयाँ होइन स्टार जिरो लेभलदेखि सुरु गर्छु भन्ने धेरै हुनुहुन्छ होइन, यो लोकदोहोरी गीत गाउन चाहने, लोकदोहोरी क्षेत्रमा आउन चाहने, गीत सङ्गीत क्षेत्रमा आउन चाहने उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो अनुभव होइन प्लस र उहाँहरूलाई सजेसन के दिन चाहनुहुन्छ?
यस्तो म त्यो तपाईँले भन्नुभयो एक दुई स्टेप माथि गइसक्नुभयो भन्नुभयो होइन, तर मलाई चाहिँ त्यो कहिले पनि लाग्दैन। म जहाँ छु त्यो समतल भूभागमै छु कि म माथि पुग्नु छ होइन, अझै धेरै यति धेरै मिहिनेत गर्नु छ, अझै पनि अझै यति धेरै खारिनु छ, त्यो आफ्नो ठाउँमा छ। र हुन त फेरि म एज ए म एउटा जुनियर कलाकार हुँ होइन भन्ने नै भइदिएको त म त त्यो चौथो लेभलको कलाकार, एउटा हाम्रो अग्रज सम्माननीय आदरणीय नारायण रायमाझी दाइहरूको एउटा त्यो टिम छ होइन, त्यस पछाडि त्यो एउटा त्यो पहिलो श्रेणीको, त्यस पछाडि फेरि हाम्रो बद्री पङ्गने दाईहरूको छ, त्यस पछाडि फेरि प्रकाश सपुत दाईहरूको हुनुहुन्छ होइन, त्यस पछाडि बल्ल हाम्रो पालो होइन, हामी त धेरै तल छौँ। र ठ्याक्कै मैले यस्तो सजेसन यस्तै दिनुपर्छ है अब अनुज कलाकारलाई भन्ने त्यो सजेसन दिने त्यो हैसियत नै त छैन होला होइन। तर एकदमै बुझेर आफूमा केही छ भने, केही खुबी छ भने होइन, मैले यसलाई निखार्न सक्छु भन्ने छ भने चाहिँ एकदमै बुझेर, राम्रोसँग बुझेर आफूमा केही क्रिएसनहरू छन् भने त्यसलाई चाहिँ राम्रो गर्न सक्छु भन्ने छ भने चाहिँ आउनु होला, नत्र भने चाहिँ अलिक गाह्रो छ भन्छ।
एकदमै भने तपाईँले आफूलाई जिरो लेभलमा सोच्नुभयो, पक्कै पनि आफूले आफूलाई मान्छेले कहिले पनि जज गर्दैन होइन, त्यस कारण जज गर्ने सम्पूर्ण दर्शकहरूको कुरा हो र प्लस होइन आफूभन्दा अलिकति प्रायः मान्छेले जज गर्ने कुरा, पक्कै पनि आफूले आफूलाई ए म यस्तो उस्तो भनेर कसैले पनि भन्दैन, इभन कोही कोही व्यक्तिले भन्ला, त्यो आफ्नो ठाउँमा छ। र तपाईँले सजेसन दिनुभयो, पक्कै पनि सजेसन दर्शक र यति बेला यो हाम्रो युट्युब इन्टरभ्यू हेरिरहनु भएको दर्शकहरूले पक्कै पनि बुझ्नु भएको छ यो कुरालाई। र अब फेरि पनि तपाईँको एउटा गीत सुनौँ न, त्यो दुईवटा गीत सुनिहाल्यौँ होइन, त्यस पछाडि तपाईँको त्यो फर्स्ट गीत पछाडि कुन गीत गाउनुभयो?
फर्स्ट गीत पछाडि मैले केही गीतहरू गाएँ, ती गीतहरू त्यो भिडियो नै नभएर बसिरहेछन् होइन। र केही समय पहिला यो भालेभन्दा अलिक पहिला आएको मैले सालेजो दोहोरीहरू पनि गाएको छु, कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, हेर्नु भएको छैन एकचोटि हेरिदिनु होला सर्च गरेर बसन्त विश्वकर्मा युट्युबमा। र एउटा ज्यानमाया गीत पनि जे होस् राम्रै भयो, रितु तामाङ र मैले गाएका थियौँ मेरो आफ्नै शब्द सङ्गीतमा। म एक टुक गाउँछु। मुटुभित्र सजाउने छु तिमीलाई छानी हजुर हो ज्यानमाया, ए मुटुभित्र सजाउने छु तिमीलाई छानी हजुर, हे दायाँ बायाँ सबले आँखा लाउँछन् रानी हजुर, हो देशै उजेलो झिलिमिली बत्तीले देशै उजेलो, तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो। धन्यवाद। यो मेरो केही समय पहिला आएको गीत हो र यो गीतलाई पनि एकदमै राम्रो मन पराइदिनु पर्छ यो गीतलाई पनि।
यसको भिडियो पनि गरिसक्नु भएको छ यो कुखुराको भालेभन्दा पहिले एकदमै पनि।
हजुर हजुर, त्योभन्दा पहिला आएको।
र फेरि पनि हामी कुखुराकै भालेतिरै फर्क्यौँ होइन, कुखुराको साँच्चै कुखुराको भाले बेचेरै कलाकार बन्न सकिन्छ त?
यस्तो त्यो सकिँदै सकिँदैन, त्यो एकदमै इम्पोसिबल कुरा हो, त्यो पोसिबल नै होइन। एउटा ड्रामा भनौँ न, एज एउटा कलाकार बन्न त आइन्छ काठमाडौँ, कतिले घरबाट पैसा लिएर आउनुहुन्छ होला, कतिले के गरेर आउनुहुन्छ होला। र मेरो एकाध साथीहरूले यस्तो भयो उस्तो भयो होइन, यस्तो गरेर आयौँ उस्तो गरेर आयौँ भने त्यो उहाँको त्यो स्टोरीहरू सुनाउनुहुन्थ्यो मलाई। र गीतको नाम के राखौँ भन्दाखेरि कुखुराकै भाले राखौँ होला भन्ने कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि काठमाडौँ त गयो तर के लिएर गयो त नि, एउटा अलि कमेडी टाइपको गर्दैछ नि त मैले त्यो गीतहरू, त्यो कन्सेप्ट कमेडी टाइपको बनाउँदै थिएँ। त्यही भएर पनि यस्तो गरौँ, एउटा कुखुराको भाले बेचेर गायक बनाएर गएको टाइपको बनाऊँ होइन भन्ने त्यो एउटा कन्सेप्ट बनाएर चाहिँ गरेको। कुखुराको भाले नै गाएर चाहिँ बेचेर चाहिँ गायक बन्न चाहिँ एकदमै सम्भव नै छैन, त्यो एकदमै असम्भव। त्यसलाई चाहिँ त्यो गीतसँग जोडिनको लागि मात्रै कुखुराको भाले चाहिँ।
अब के पनि कुखुराको भाले एकदमै होइन बिस्तारै बिस्तारै चर्चाको शिखरमा पुग्दैछ र तपाईँको युट्युबमा आएको 2.5-3 महिनामै तपाईँको जस राम्रै भ्युज गएको, त्यसलाई राम्रै भन्नुपर्छ होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
जस राम्रै भयो भने हिजो एकदमै राम्रो भनौँ, अब हाम्रो लागि एकदमै राम्रो हो। एज अ 1.4 मिलियन गएको छ हिजो मात्रै होइन। त्यो पनि एउटा अत्यन्तै एक्साइटेड। मैले त्यति धेरै होला यस्तो होला भन्ने लागिरहेको थिएन। हुन त अरू गीतहरूको त्यो अरू गीतहरूसँग कम्पेयर गर्दाखेरि यस्तो सुपर हिट त होइन होइन, तर पनि जस मेरो लागि चाहिँ एकदमै राम्रो हो। मैले जति मेरो त्यो एक्सपेक्टेसन जति थियो त्यति चाहिँ त्योभन्दा चाहिँ अलिक बढी हो। जस राम्रो लाग्यो।
आफ्नो एक्सपेक्टभन्दा धेरै माथि गएको भन्न चाहनुहुन्छ। र तपाईँको एउटा तपाईँ लोकदोहोरी गायक त आफै पनि हुनुहुन्छ होइन, र हजुरलाई लोकदोहोरी क्षेत्रमा मनपर्ने होइन, अलिकति एकदमै मनपर्ने टाइपको, अलिकति तपाईँ होइन त्यो प्रेरणा लिने टाइपको होइन, अलिकति आफूले प्रेरणा लिने गायक चाहिँ को मान्नुहुन्छ हजुर?
यस्तो सबैजना अग्रज दाइदिदीहरूको गीत सुन्दै हुर्कँदै रेडियोमा गीत बजाउँदै आएको मान्छे होइन, र सबैजना उत्तिकै सम्मान, उत्तिकै प्यारो अनि उत्तिकै राम्रो लाग्छ सबैजनाको गीतहरू। र सबैजनाको गीतहरू मध्येबाट पनि नारायण रायमाझी दाईको गीतहरू चाहिँ अत्यन्तै मनपर्छ। हामी सानैदेखि एकदमै सुन्ने भनेको रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त्यत्तिकै होइन, सो गीतहरू हामीले एकदमै सुन्थ्यौँ। लाइछौ बेसना, कालो केसमा रातरी बना अत्यन्तै सुन्ने गीत हो। र नारायण रायमाझी दाईको गीतहरू पनि मनपर्छ, अरू अरू अग्रजहरूको गीत पनि मनपर्छ।
अरूहरू भन्दाखेरि ठ्याक्कै अब
हाम्रो पुरुषोत्तम दाईहरूको होइन, पुरुषोत्तम दाईहरूको मनपर्छ। अनि हामी अलि बच्चा हुँदाखेरि के खान्छौ कमला, हाम्रो प्रजापति दाईहरूको गीत पनि एकदमै एकदमै मनपर्ने गीत हो। अनि पछिल्लो समयमा पशुपति दाईहरू, रामजी दाईहरू, खुमन दाईहरू, अहिले भर्खरै अब रिसेन्टली चाहिँ अब प्रकाश दाईहरूको गीतहरू पनि एकदमै म्याक्सिमम् सुन्छौँ र एकदमै उहाँहरूको कन्सेप्टहरू, उहाँहरूको त्यो आवाजहरू यति बुलन्द लाग्छ, यति आनन्द लाग्छ उहाँहरूको गीतहरू सुन्दा होइन, त्यो छुट्टै आभास हुन्छ त्यो उहाँहरूको गीतहरू सुन्दा। उहाँ
प्रकास सपुतको कुरा गरिहाल्नु भयो, अहिले प्रकास सपुतको एकदमै चर्चित भनौँ न, एकदम चर्चित भएको छ तपाईँको गलबन्दी, कतिको सुन्नुभयो?
एकदम हामी त धेरै सुन्छौँ नि, एकदमै सुन्छु म दाईको गीतहरू। म त दाईको एकदमै बहुत फ्यान हो म दाईको होइन, कि दाईको हरेक कुराहरू इन्टरभ्यूहरूदेखि लिएर त्यस पछाडि त्यो दाईहरूको त्यो एकदमै एक्स्ट्रा एक्स्ट्रा कन्सेप्टमा बनेका हरेक गीतहरू म एकदमै हेर्ने गर्छु, दाईलाई बहुत फलो गर्छु, त्यस राम्रो लाग्छ दाईको चाहिँ।
प्रकास सपुतले गाएको त्यो गलबन्दी आज बसन्त विश्वकर्माले गीत गाउँदा कस्तो होला?
त्यो के हुन्छ, राम्रो हुन्छ होला है, है कस्तो हुन्छ है, ट्राई मार्ने ल ओके म ट्राई मार्छु है।
ल मारिहालौँ।
हे हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you so much. दाइले जस्तै न्याय दिएर गाउन चाहिँ नसकुला होइन, गाउने प्रयास गरेँ। Thank you so much.
पक्कै पनि प्रयास गर्न ठुलो कुरा हो, पक्कै पनि एकदमै मिठो गीत र अहिले एकदमै सर्वाधिक सम्पूर्ण दर्शकहरूले रुचाएको गीत। र यो गीत रुचाउनुमा तपाईँलाई अलिकति यो गीतको विषयमा हल्का हल्का कुरा गरौँ है। हुन त अब त्यो टपिक नै होइन हाम्रो होइन, फरक प्रकास सपुत फरक, तपाईँ फरक होइन, तैपनि त्यो हल्का त्यस विषयमा हल्का टपिक कुरा गरौँ। त्यो गीत चल्नुमा तपाईँको त्यो कारण के छ जस्तो लाग्छ?
यस्तो दाइ आफैमा यति धेरै क्रिएटिभ हुनुहुन्छ नि, यति धेरै ट्यालेन्ट, मलाई एकदमै मल्टी ट्यालेन्ट लाग्छ प्रकाश दाई आफैमा होइन। र सोही गीतहरू यस्तो केही प्रोजेक्टहरू गर्ने विचारमा छु, केही प्रि प्लानिङहरू हुँदैछन् अब यस भाले लगत्तै। जति भालेलाई मन पराइदिनु भएको छ होइन, त्योभन्दा अझै थप जिम्मेवार बढ्यो भनौँ न, अझै त्योभन्दा केही हद कति हदसम्म त्योभन्दा राम्रो गर्न सकिन्छ भनेर सोचिरहेको छु। अब त्यो केही प्रि प्लानिङहरू हुँदैछ, बिस्तारै आउनेछ होला सम्भवतः।
बिस्तारै भन्दा कहिलेसम्म दर्शकहरू एकदमै आत्तिसक्नु भएको होला तपाईँको फ्यान होइन, तपाईँले जसले फलो गर्नुहुन्छ, जसले तपाईँलाई माया गर्नुहुन्छ उहाँहरू त आत्तिसक्नु भएको छ, अब कहिले आउला फेरि यो के अरे कुखुराको भालेको अर्को।
यस्तो यस्तो ठ्याक्कै ठ्याक्कै यही डेटमा आउँछ है भन्नुभन्दा नि कस्तो हुन्छ भन्दाखेरि कहिले त्यो टेक्निकल्ली पार्टहरूमा केही गडबड हुन्छ, केही ढिलो हुन्छ, केही चाँडो हुन्छ, ठ्याक्कै यही दिन आउँछ भन्दा पनि आउनेछ, अवश्य आउनेछ। सकेसम्म भाले भन्दा नि झन् अझै राम्रो गर्ने प्रयास गर्नेछु। यहाँहरूको मनमा मस्तिष्कमा बस्न सक्ने खालको होला नहोला, तर प्रयास चाहिँ गर्नेछु, छिटै मात्रामा आउँदैछ।
पक्कै पनि यो कुखुराको भाले गीत गाइसकेपछि कतिको तपाईँलाई कुखुराको भाले भाले भनेर जिस्काउने गर्नु गाउँघरतिर त हुन्छ नि त्यो एउटा टाइपको कुखुराको भाले आयो है भने कस्तो कतिको आयो?
यस्तो अब साथीहरूमा, साथी सर्कलमा त भइ नै हाल्छ के अरे होइन, अब यस्तो यस्तो भाले भाले टाइपको, अब यता ओइ भाले यता चाहिँ टाइपको होइन, त्यो रमाइलो लागेको त भइहाल्छ।
र जस गाउँतिर घरतिर जाँदा नि अब हुन्छ नि, यो कस्तो गेटअपले कस्तो म्याचिङ गरेर आएको होइन, त्यो टाइपको होइन, लुक्सहरू राम्रो देखिरहेको, जस राम्रो भएको छ भन्ने यताउता आफन्तहरूको घर परिवारहरूको जस राम्रो रेस्पोन्सहरू भनौँ न।
जस्तो तपाईँको त्यो तनहुँमा मैथलीहरूको पनि बसोबास
छैन छैन, त्यस्तो केही पनि छैन। हाम्रो तनहुँ त स्पेसल तनहुँ भनेको मगरको बाहुल्यता बढी भएको देश, त्यो जिल्ला हो होइन, तनहुँ जिल्ला। र त्यस्तो धेरै छैन हाम्रोमातिर। अब यस्तो अन्ततिरबाट कतिबाट बसाइ सरेर गएको एक दुईवटा होला, एकाध होला कतै कतै होइन, तर त्यस्तो मैले चाहिँ ठ्याक्कै यहाँ छ है भन्ने चाहिँ मलाई थाहा छैन। जे होस् हाम्रोमा चाहिँ
तपाईँलाई त्यो ल्याङ्ग्वेज चाहिँ कसरी आयो होइन, जुन हुन्छ नि त्यो टाइपको ल्याङ्ग्वेज चाहिँ कसरी तपाईँको होइन हेरेर सिक्नु भएको कि होइन? अब कि एउटा कुरा के प्रभाव पर्छ भने हाम्रो टोल छिमेक यताउता भएपछि त्यसलाई हामीले कपी गर्न एकदम सहजै सक्छौँ होइन। जस्तै अब चौधरीको होइन समाज भएको ठाउँमा त्यो चौधरी भाषा कपी गर्न एकदम सहज सकिन्छ।
त्यो भन्ने
त्यो तपाईँको होइन वरिपरि छिमेकी भएको जसरी तपाईँले कपी गर्नुभएको छ।
त्यो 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 त्यस्तो चाहिँ होइन। यस्तो अब हामी यो जेनेरेसनको मान्छेहरूले अलिकति हिन्दी सिरियलहरू, अलिकति हिन्दी फिल्महरू पनि हेर्छौँ होइन, त्योबाट पनि केही हदसम्म थाहा हुन्छ। त्यस पछाडि अर्को कुरा के हो भन्दाखेरि अब भनौँ न यो हिन्दी भाषा र नेपाली भाषा त लगभग कमन नै हो नि त होइन, अब आता है जाता है खाता है यस्तो यस्तो टाइपको त हुन्छ नि, र त्यही भएर पनि के सहज भयो, कम्फर्टेबल भयो भनौँ।
एकदम पनि बसन्तजी, हामी अब अन्त्य अन्त्य चरणतिर पनि छौँ होइन। अन्त्य अन्त्य चरणतिर आइरहँदाखेरि हजुरको फेरि अहिले एउटा गीत सुनौँ न।
म यहाँहरूको लागि एउटा गीत गाउँछु। केही समय पहिला प्रिया गुरुङ दिदी र मैले गाएका थियौँ, मेरो आफ्नै शब्द सङ्गीतमा सो गीत एक टुक्का गाउँछु। भेट भएको थियो भन्ज्याङको मेलामा, मन पर्या थियो मलाई त्यही बेलामा मैना बसेको, कफलुको डालीमा मैना बसेको, तिमी भन्दा अन्त दिल छैन बसेको। धन्यवाद।
एकदमै पनि बसन्तजी, हामी अब अन्त्य अन्त्य चरणतिरै छौँ होइन। अन्त्य चरणमा मैले सोध्न छुट्याएको र प्लस होइन हजुरलाई भन्न मन लागेको कुरा केही छ कि?
त्यस्तो केही पनि छैन, एकदमै खुसी लाग्यो यो अवसरको लागि हाम्रो प्रदीप सर, यहाँलाई हार्दिक धन्यवाद छ। र समग्रमा यो रियाक्ट नेपाल होल युनिटलाई हार्दिक धन्यवाद छ र आफ्ना केही कुराहरू राख्ने अवसरको लागि पनि हार्दिक धन्यवाद छ। र जतिले पनि हामीलाई हेरेर बसिरहनु भएको छ यहाँहरू सबैजना गीत सङ्गीत प्रेमी आदरणीय दर्शकहरूमा चाहिँ यहाँहरूको माया गएका दिनहरूमा जति पाएका थियौँ आगामी दिनमा पनि त्यस्तै मायाहरू गरिरहनु होला। र केही समय पछाडि मेरो आफ्नै अन्य गीतहरू पनि आउँदैछ, सो गीतलाई पनि भाइलाई जस्तै गरेर माया गरिदिनु होला, यहाँलाई मेरो आग्रह छ। यहाँहरूको आशीर्वाद, माया, साथ सपोर्टको सधैँ सधैँ हामीलाई चाहिरहन्छ र यहाँहरूको मायाप्रति सधैँ ऋणी छौँ। र thank you so much सबैजनालाई, हाम्रो प्रदीप सर लगायत हाम्रो क्यामेराम्यान सर लगायत सम्पूर्ण दर्शकहरूमा हार्दिक धन्यवाद छ। Thank you so much.
एकदमै thank you बसन्तजी, हाम्रो निम्तोलाई स्वीकारिदिएर, सहजै स्वीकारिदिएर होइन आउनुभयो होइन, हामीसँग केही तिता मिठा कुराहरू प्लस आफ्नो व्यक्तिगत कुराहरू राखिदिनु, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि हजुरको नयाँ प्रोजेक्टको साथ फेरि पनि यसै कुराकानी गरौँला र हजुरसँग बेला बखतमा भेट हुने मौका मिलिरहोस् भन्न चाहन्छु भन्दै हजुरलाई बिदा हुन चाहन्छु। हस् नमस्ते।
हस् हस्, thank you.
हस्। पक्कै पनि दर्शक महानुभाव, यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो बसन्त विश्वकर्मासँग कुराकानी। पक्कै पनि सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो होला भन्ने आशा लिएको छु र इन्टरभ्यू हेरिसक्नुभयो, पक्कै पनि कस्तो लाग्यो त र बसन्त विश्वकर्मा पर्सनली हजुरलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न र आजको होल इन्टरभ्यू कस्तो भयो त्यसमाथि पनि कमेन्ट गर्न, प्लस रियाक्ट नेपाललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै यदि तपाईँहरूमा नयाँ प्रतिभा छ र प्लस तपाईँहरूले प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र सम्पूर्ण दर्शकहरूबाट म भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।
अरे भैया बोल रहा है का? ए हिमाल पहाड तराई एक हो, कसलाई भन्या भैया हो, हिमाल पहाड तराई एक हो, ए कसलाई भन्या भैया, गीत गाउनेको जात र धर्म केही हुँदैन मैया, सम्झियौ र पराईको। अरे क्या बात, हाँ सब लोग नेपाली हे, हिमाल पहाड तराईको सम्झियौ र पराईको। नमस्कार, म लोकदोहोरी गायक बसन्त विश्वकर्मा। यतिखेर यहाँहरू हेरिरहनु भएको छ React Nepal YouTube channel. React Nepal YouTube च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.